नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईले यदि तपाई चाहिँ अहिलेको अवस्थामा युरोप जाने सोच बनाइराख्नु भएको छ भने तपाईले कुन कुन तरिकाबाट जान सक्नुहुन्छ, त्यस्तैको पछाडि भनेको यदि तपाई चाहिँ अब मेनपावर अथवा एजेन्ट कन्सल्टेन्सीबाट जाने सोच बनाइराख्नु भएको छ भने युरोप जानको लागि तपाईले लाइसेन्स प्राप्त मेनपावरहरू चाहिँ कसरी खोज्न सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र जति पनि अब मेनपावर कन्सल्टेन्सीहरू रहेका छन् तिनीहरू चाहिँ तपाईको लाइसेन्स प्राप्त छन् कि छैनन् भन्ने कुराहरू तपाईले डिटेल्समा बुझ्न सक्नुहुन्छ। र तपाईले जस्तै अब तपाईको रोमानिया, माल्टा, क्रोएसिया यी विभिन्न कन्ट्रीहरूको चाहिँ डिमान्डहरू तपाईले कसरी चेक गर्न सक्नुहुन्छ र जुन नयाँ डिमान्डहरू आएको हुन्छ त्यो डिमान्डहरू चाहिँ तपाईले कसरी हेरेर सजिलोसँग जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र जति पनि कन्ट्रीको चाहिँ अब श्रम स्वीकृति लिएर जान मिल्ने कन्ट्रीहरू रहेका छन् ती सबै कन्ट्रीहरूको डिमान्ड चाहिँ तपाईले कसरी हेर्न सक्नुहुन्छ भन्ने कुराहरू तपाईले डिटेल्समा बुझ्न सक्नुहुन्छ। र तपाईको अब विदेश जाने भनिसकेपछि तपाई चाहिँ तिनवटा तरिकाबाट जान सक्नुहुन्छ। एउटा तपाईको G2G सिस्टमबाट हुन्छ, त्यो चाहिँ तपाईको अब यो EPS भयो अथवा तपाईको यो युके नर्सिङमा पठाउने गर्छन्। त्यस्तैको पछाडि भनेको तपाईले अर्को तरिका भनेको चाहिँ तपाईले सेल्फ एप्लाई गरेर अनलाइन एप्लाई गरेर जान सक्नुहुन्छ। यसमा चाहिँ अब तपाईले आफैले जुन कन्ट्री तपाई जान चाहनुहुन्छ त्यो कन्ट्रीको चाहिँ कामदारहरूसँग अथवा त्यहाँको कम्पनीमा तपाईले कन्ट्याक्ट गरेर उहाँहरूसँग चाहिँ तपाईले जबहरू एप्लाई गरेर त्यहाँबाट तपाईको सिलेक्ट भयो, छनौट भयो भने त्यसरी तपाईले सेल्फ एप्लाई गरेर पनि जान सक्नुहुन्छ। र साथै अब अर्को तरिका भनेको चाहिँ तपाईले अब कुनै पनि मेनपावर जुन लाइसेन्स प्राप्त मेन पावरहरू रहेका छन् उनीहरूसँग तपाईले एप्लाई गरेर त्यो तरिकाबाट तपाई जानुपर्ने हुन्छ। नेपालबाट हामी विदेश जानको लागि तिनवटा तरिकाहरू रहेका छन्। अब तिनवटा तरिकामध्ये तपाईको चाहिँ हामीले बढी अपनाउने भनेको तपाईले मेनपावर एजेन्ट पक्र्नु पर्यो। त्यस्तैको पछाडि भनेको अर्को तरिका अब यदि तपाईसँग अलिकति नलेज छ, तपाईलाई इङ्ग्लिस राम्रो आउँछ, त्यस्तैको पछाडि वर्क एक्सपिरियन्सहरू छ भने अहिलेको अवस्थामा तपाईले सेल्फ एप्लाई गरेर अथवा आफैले एप्लाई गरेर पनि जान सक्नुहुन्छ। र आफैले कसरी एप्लाई गर्ने भन्ने कुराहरू मैले अगाडि थुप्रै भिडियोहरू बनाएर अपलोड गरेको छु, तपाईले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। र तपाई अब आफैले एप्लाई गरेर जानुहुन्छ भने चाहिँ जानको लागि तपाईको धेरै खर्च लागेन अथवा तपाईले कुनै पनि एजेन्ट मेनपावर कन्सल्टेन्सीलाई पैसाहरू पे गर्नु परेन। तर अनलाइन एप्लाई गर्दाखेरि, सेल्फ एप्लाई गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईको अब स्किल एक्सपिरियन्स राम्रो छ भने त्यस्तो अवस्थामा तपाईको सिलेक्ट हुने चान्स बढी हुन्छ। तर तपाईसँग स्किल एक्सपिरियन्स छैन भने चाहिँ तपाईको सिलेक्ट हुने चान्स कम हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब यदि तपाईको चाहिँ मेन पावरहरूको सहयोग लिनुपर्ने छ भने चाहिँ यो गभर्मेन्टको साइडमा गएर जुन अब मेन पावरहरू चाहिँ लाइसेन्स प्राप्त छन् ती मेन पावरबाट तपाईले एप्लाई गर्नुभयो र त्यहाँबाट तपाई चाहिँ जानुभयो भने त्यस्तो अवस्थामा तपाईको स्क्याम हुने चान्स हुन्छ। र साथै अब लाइसेन्स प्राप्त मेन पावरबाट तपाई जानुभएको छ, पछाडि तपाईलाई कुनै पनि समस्या पर्यो अथवा तपाईको चाहिँ काम भएन भने त्यस्तो अवस्थामा तपाईले आफ्नो पैसा रिटर्न पनि लिन सक्नुहुन्छ। त्यो भएको कारणले अब जहिले पनि तपाईले कि त अब आफैले बुझेर सेल्फ एप्लाई गर्न सक्नुहुन्छ, आफैले सिभीहरू बनाएर अनलाइनबाट जबहरू खोजेर एप्लाई गर्न सक्नुहुन्छ, कि त भने तपाईले चाहिँ मेन पावरमा गएर बुझेर के कति लागत लाग्छ, कति समयमा काम हुन्छ र कुन मेन पावरले चाहिँ राम्रोसँग काम गरिरहेको छ, मान्छे पठाइरहेको छ, त्यस्तो खालको मेन पावरहरू तपाईले बुझेर मेन पावरबाट एप्लाई गर्न सक्नुहुन्छ। र यो भिडियोमा चाहिँ तपाईले अब जुनै कन्ट्रीको पनि तपाईले चाहिँ कुन कुन जबको लागि डिमान्ड आएको छ, डिमान्डहरू कसरी हेर्ने र कसरी तपाईले चाहिँ मेन पावरमा कन्ट्याक्ट गर्ने भन्ने कुराहरू यो भिडियोमा तपाईले बुझ्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू बुझ्नुहोला र कुन कन्ट्री तपाई जाने सोच बनाइराख्नु भएको छ त्यो कन्ट्रीको चाहिँ अहिले के कस्तो डिमान्डहरू आएको छ भन्ने कुराहरू तपाईले बुझ्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईले मेन पावरमा कन्ट्याक्ट गर्न सक्नुभयो अथवा तपाई स्वयं त्यहाँ गएर बुझेर पनि एप्लाई गर्न सक्नुहुन्छ। यो तरिकाबाट गर्नुभयो भने सबैभन्दा राम्रो तरिका हुन्छ। र मेन पावर खोज्नको लागि चाहिँ हामीले यो वैदेशिक रोजगारी विभागको साइटमा जानुपर्ने हुन्छ। तपाई पनि यो साइटमा जानुहोला र यहाँ विभिन्न कुराहरू लेखेको छ, तपाईले रिड पनि गर्न सक्नुहुन्छ। र यहाँ गइसकेपछि अलिकति तपाई मुनि सार्दै जानुभयो भने यहाँ चाहिँ तपाईले अब आफ्नो कसैले तपाईको चाहिँ भिजा लागेको छ भनेर भन्छ भने यहाँ आएर तपाईले आफ्नो पासवर्ड राखेर भिजा आएको के हो कि होइन त्यो तपाईले चेक गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईले अब जबहरू खोज्नको लागि चाहिँ यो वैदेशिक रोजगारीको खोजी भनेको चाहिँ यहाँ तपाईले क्लिक गर्नु पर्यो। यहाँ क्लिक गरिसकेपछि चाहिँ अब यहाँ तपाईले यस्तो अप्सन देख्न सक्नुहुन्छ, तपाई महिला अथवा पुरुष कसको लागि जबहरू खोज्दै हुनुहुन्छ भनेको छ। यहाँ तपाईले अब महिला हुनुहुन्छ भने महिला, पुरुष हुनुहुन्छ भने पुरुषमा क्लिक गरेर यतापट्टि चाहिँ अब कुन कन्ट्री चाहिँ तपाईले जबहरू खोज्ने अथवा कुन कन्ट्री जाने भनेर यहाँ तपाईको मुलुक अथवा कन्ट्री देखाएको छ। यहाँ चाहिँ अब तपाईले जान लागेको कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ। र यहाँ तपाईले देख्न सक्नुहुन्छ हामीले चाहिँ अब यो श्रम स्वीकृति लिएर जान मिल्ने सबै कन्ट्रीहरू यहाँ राखेको छ। तपाईले चाहिँ अब कुन कन्ट्रीको चेक गर्न चाहनुहुन्छ यहाँ आएर तपाईले कन्ट्री सिलेक्ट गरेर यतापट्टि सर्च गर्नुभयो भने त्यो मेन पावरको चाहिँ सम्पूर्ण विवरणहरू तपाईले देख्न सक्नुहुन्छ। अब अहिलेको अवस्थामा तपाईको माल्टाको डिमान्डहरू कुनै पनि मेन पावरमा छैन, तपाईले यहाँ आएर चेक गर्न सक्नुहुन्छ। अब यहाँ चेक गरिराख्नु भयो भने भोलि पर्सितिर तपाईले अपडेट भएको बेला देख्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब यो मलेसिया छ, अरू विभिन्न कन्ट्रीहरूको छ, तपाईले चेक गर्न सक्नुहुन्छ।
र कुन कन्ट्रीको लागि चाहिँ तपाईँले मेनपावर अथवा जबको डिमान्डहरू चेक गर्ने हो त्यो कन्ट्री राखेर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अब जस्तै यो मैले तपाईँको रोमानियाको राखेको छु, यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न जबहरू देखाएको छ, वेटरको डिमान्ड छ, त्यस्तै पछाडि कुक, त्यसपछि तपाईँको अरू विभिन्न फ्याक्ट्री वर्करको डिमान्डहरू चाहिँ यो मेनपावरमा आएको छ भनेको छ। त्यसपछि अब तपाईँले यो मेनपावरको अरू सम्पूर्ण विवरणहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यतापट्टि तपाईँले यो भ्यू मोर भनेको छ, यहाँ तपाईँले क्लिक गर्नुभयो भने चाहिँ सम्पूर्ण मेनपावरहरूको विवरण चाहिँ तपाईँले देख्न सक्नुहुन्छ र यो मेनपावरको लोकेसन कहाँ छ, त्यस्तै पछाडि इन्टरभ्यू कहिले कुन कुन ठाउँमा हुन्छ, त्यस्तैको पछाडि भनेको तपाईँको सालरी कति हुन्छ, जानको लागि के कति लागत लाग्ने हुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ यो मेनपावरको विवरण यहाँ तपाईँले देख्न सक्नुहुन्छ र लाइसेन्स नम्बरहरू, लट नम्बरहरू सबै कुराहरू लेखेको हुन्छ। त्यो भएको कारणले तपाईँले जहिले पनि अब विदेश जानको लागि डिमान्ड हेर्नु छ भने तपाईँले यो गभर्मेन्टको साइडमा आएर चाहिँ डिमान्डहरू हेर्नु होला। अब अरू तपाईँले फेसबुकतिर अथवा अरू कुनै माध्यममा देखेको चाहिँ डिमान्डहरू फेक पनि हुनसक्छ। त्यो भएको कारणले अब यो नेपाल सरकारको अफिसियल साइटमा भएको डिमान्डहरू हेरेर चाहिँ तपाईँले एप्लाई गर्नुभयो भने तपाईँको काम अलिकति चाँडो पनि हुनसक्छ र जेन्युन पनि हुनसक्छ। त्यो भएको कारणले तपाईँले अब डिमान्डहरू हेर्नु छ भने चाहिँ यही तरिका अपनाउनु होला जुनै कन्ट्रीको पनि। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ अब यो तपाईँको कति स्यालेरी हुन्छ, त्यस्तै पछाडि तपाईँले के के काम गर्नुपर्ने हो, कतिजनाको डिमान्डहरू छ भनेर यसरी सम्पूर्ण मेनपावरको विवरण चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब यो मात्र नभएर अर्को कुनै मेनपावरहरू हेर्न चाहनुहुन्छ भने त्यही अनुसार तपाईँले यतापट्टि भ्यू मोर गर्नुभयो भने जति पनि अब मेनपावरहरूले चाहिँ डिमान्ड निकालेको हुन्छन् रोमानिया, क्रोएसिया जुनै कन्ट्रीको पनि त्यही अनुसार चाहिँ तपाईँले यहाँ आएर चेक गरेर हेरेर जबहरू एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। र तपाईँले अब त्यहाँ डिमान्ड देखिसकेपछि तपाईँले अब त्यहाँ देखेका नम्बरहरूमा कल गर्न सक्नुभयो अथवा तपाईँ चाहिँ स्वयं मेनपावरमा भिजिट गरेर अझ डिटेल्समा बुझेर पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र धेरैवटा मेनपावरहरूले चाहिँ डिमान्ड निकालेको हुन्छन्, त्यसमा तपाईँले अब दुई चारवटा मेनपावरहरू चाहिँ भिजिट गरेर बुझेर कुन मेनपावरबाट तपाईँको अलिकति सस्तो पर्छ, त्यस्तै पछाडि कुन मेनपावरबाट चाहिँ तपाईँको जेन्युन काम हुन्छ, मान्छेहरू गइरहेको छन्, त्यो कुराहरू बुझेर तपाईँले एप्लाई गर्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको बेस्ट हुन्छ। र साथै तपाईँले चाहिँ यो विभिन्न कन्ट्रीहरूको चाहिँ फेसबुकमा ग्रुप हुन्छ, त्यो ग्रुपमा गएर तपाईँले चाहिँ मैले चाहिँ यो मेनपावर अथवा कन्सल्टेन्सीबाट एप्लाई गरेर आउँदैछु भनेर तपाईँले त्यहाँ पोस्ट गर्नुभयो, के कस्तो छ यो मेनपावर भन्ने कुराहरू भनेर चाहिँ तपाईँले फेसबुकमा पोस्ट गर्नुभयो भने त्यहाँ भएका साथीहरूले पनि तपाईँलाई जानकारीहरू दिनेछन्, त्यो तरिकाबाट तपाईँले गर्न सक्नुहुन्छ। र त्यही हो, तपाईँले अब अरू जुनै कन्ट्रीको पनि डिमान्डहरू खोज्न चाहनुहुन्छ भने यतापट्टि तपाईँले कन्ट्री सिलेक्ट गर्नुपऱ्यो। त्यस्तै पछाडि तपाईँले यहाँ महिला अथवा पुरुष कसको लागि चाहिँ डिमान्डहरू खोज्दै हुनुहुन्छ भनेर तपाईँले सर्च गर्नुपऱ्यो। त्यो गरिसकेपछि चाहिँ तपाईँले त्यहाँ भएका डिमान्डहरू देख्न सक्नुहुन्छ। अथवा अहिलेको अवस्थामा अब कुनै पनि मेनपावरहरूको डिमान्ड आएको छैन भने त्यस्तो अवस्थामा यहाँ तपाईँले देखाउँदैन, चेक गरिराख्नु भयो भने एक दिन, दुई दिन, तिन दिनभित्रमा त्यहाँ अपडेट भएर जबहरू देखाएको हुन्छ। यही तरिकाबाट तपाईँले चाहिँ अब यो जुनसुकै कन्ट्रीको लागि युरोप अथवा तपाईँको गल्फ, मलेसिया जुनै कन्ट्रीको लागि पनि यसरी यहाँबाट तपाईँले लिगल तरिकाबाट मेनपावरहरू खोज्न सक्नुहुन्छ। अरू तरिकाबाट भन्दा पनि यो तपाईँको नेपाल सरकारको गभर्मेन्टको साइटमा गएर चाहिँ यसरी तपाईँले मेनपावरहरू खोजेर जबहरूमा एप्लाई गर्नुभयो, त्यहाँबाट तपाईँले ट्राई गर्नुभयो भने तपाईँको चाहिँ अलिकति उचित हुन्छ जस्तो मलाई लाग्छ। किनभने अहिलेको अवस्थामा अब धेरैतिरबाट धेरैजना साथीहरू चाहिँ स्क्याममा परिराख्नु भएको छ। प्रायः जसो अब यो एजेन्टबाट एप्लाई गर्ने, त्यस्तै पछाडि तपाईँको कुनै कन्सल्टेन्सीबाट गर्ने, यो तरिकाबाट तपाईँले एप्लाई गर्नुभयो भने चाहिँ स्क्याम हुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला, कोसिस गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो।